Hello guys, welcome back to my channel Neha Rai. तपाईँहरूलाई थाहा छँदैछ होइन, सधैँ चाहिँ नै आजको बिहानी फरक किसिमको बिहानी भयो होइन। रातभरि चट्याङ पऱ्यो, पानी पऱ्यो। सो राजधानी जाँदैछु होइन। सो आज चाहिँ म अब तपाईँहरूलाई जाँदाखेरिको बाटोहरू, अब त्यहाँको एकदम भ्यूहरू, बाटोहरू के कस्तो छ अहिले त होइन, पानी पर्ने सिजन पनि आयो। पानी पर्ने सिजन आएको हुनाले अब त्यहाँको बाटोहरू के कस्तो छ अनि त्यहाँ के के खाइन्छ, के के गरिन्छ, त्यो म तपाईँहरूलाई भन्दै नै जानेछु। त्यही भएर अब अहिले चाहिँ आज म हिँड्दैछु है भनेर चाहिँ मैले तपाईँहरूलाई इन्फर्मेसन दिनुको लागि भिडियो बनाउँदैछु। सो आजको मेरो टाक्राक टुक्रुक अब के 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 लानुको लागि होइन, पोकापाकी अझ यता पनि पो छ त होइन। सो यही हो, हामी केटी मान्छेहरू चाहिँ हिँड्दाखेरि अलिअलि के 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 लानुपर्छ। सो त्यही भएर अब म हिँड्नु लागेँ, हिँडेको है।
दामी घर।
जत्रा आइपुग्यौँ, जत्राको पुल, बेलाका बिच, पुरै मकै, सिजन अफ मकै।
नेहा, हजुर फुपा, किन खिच्च पारेर बसेको अरे?
जय घाट।
नेहा खिच्च पारेर बसेको अरे।
हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेको छौँ। खाना खाने ठाउँ छ यस्तो। रिभर घुम्दैछु। खोला। ए, उताको भ्यू चाहिँ नदेखिने रहेछ। पानी सरर बग्दैछ।
यस्तो चाहिँ गर्नु पर्ने क्या
खाना खाने ठाउँमा।
यस्तो चाहिँ दामी।
खोइ त अनि कुर्सी।
छ त। कुर्सी त पोल्नु भने ठुलो बसेर छ।
लु, मेरो चाहिँ यहाँ खाना पनि आइसकेको छ। आज चाहिँ म चाहिँ भेज खाना खाने भएँ। लु आयो है, पापड खतरा डढेको रहेछ। साय पापड, मेरो खाना, स्पुन आउँदैछ। मेरो स्पुन पनि आइपुग्यो। अब म खान्छु। अनि खाएँ ल।
खाउँ न।
बा, अचार नखाऊँ भनेको त पिरो बिर्सेछु।
खै प्याज छ खानु।
प्योर अचार त होला।
यहाँ के को प्योर, तर जो यताको अर्ग्यानिक चाहिँ हुन्छ भात चामलहरू, किनभने यो गाउँ हो नि त।
लटेको त।
वा, कस्तो दामी हावा है। वा, क्लाउड।
मजाको हावा सँगसँगै मिठो यस्तो खाँदा। लु, मैले चाहिँ खाना खाइसकेँ। खाना मिठो थियो, तर मैले यसरी अलिअलि छोडेँ, अलिक सकिनँ, किनभने मैले गाडीमा पनि खाएको थिएँ एप्पल। हिमानीको भागमा मासु। अब खाइसकेको, अब हिँड्ने हो।
एकछिन रेस्ट गर्नु पर्यो, त्यही भएर एकछिन रेस्ट गरेर हिँड्नु पर्यो। मजाको वातावरण भएको, डाँडा काँडा हेर्दै नै मजाले खान सकिन्छ यहाँ। मजाको मकैबारी। ठुलो ठुलो कुकुरहरू। ल अब हामी चाहिँ खाना खाएर हिँड्यौँ त्यो होटलबाट। खाना ठिकै ठिकैको थियो, त्यस्तो खासै मिठो पनि होइन नमिठो पनि होइन। लस्सीमा चाहिँ मासु परिरहेको थियो, चाउमिन पनि ठिकैको थियो। अब गाउँतिरको चाउमिनहरू यस्तै हुन्छ। हेलो पिपुल, हामी चाहिँ विमान आइपुगेको छौँ। अब विमानदेखि सिन्धुली पुग्नुको लागि चाहिँ हामी कति कति उयो छ भने यसरी हामी यस्तो घुमेर जान्छौँ। अब हामी सर र र र र र र र जान्छौँ, यसरी सर जान्छौँ। आजको वेदर चाहिँ यस्तो भइराखेको छ। आहा, शीतलमा गर्मी थपिएको छ, गर्मीमा शीतल।
चार्ज गर्न। मेरो फुल भइसक्यो होला।
शीतल शीतल तिम्रै मायाको। रानी मौरी आइपुग्यो हामी। रानी मौरीदेखि अब हामी चाहिँ सट्टै लागेर यो कार जहिले यहीँ हुन्छ। लु सबैजना हेर्नुहोस् है त, वेदर चाहिँ यस्तो भइराखेको छ।
पानी पर्ला जस्तो छ।
Isolated thunderstorm.
यो सिन्धुली।
सिन्धुली गढी आइपुगेको छ भने यहाँको वेदर चाहिँ ठिकै ठिकै नै छ, तर पानी पर्ला पर्ला जस्तो छ। यता चाहिँ उज्यालो नै देखाएको छ, मासतिर चाहिँ अँध्यारो देखाएको छ। अब हामी चेक पोस्टमा आइपुग्यौँ। हाम्रो चेक पोस्टमा के हुन्छ त, हामीलाई चेक हुन्छ हुँदैन। सिन्धुलीको बजार प्रवेश चाहिँ तलतिर हो भने हामी चाहिँ यता सिधा जान्छौँ। सिधा गएर बाटोहरू त क्लियरै छ। बाई रोडको मजा नै यस्तै छ, सिनहरू हेर्दै जानु पाइन्छ। यसरी यसरी शिरीषहरू अझै पनि फुलेकै छ। आमामामा, पानी त मुर्दार आउने भयो, मुर्दार।
खबरदार।
मुर्दार आउने भयो पानी त।
मौसम दामी भइरहेछ।
शीतल शीतल भइराखेको छ, तर यो
लिची।
वाउ, लिची। लिचीको सिजन जताततै लिची लिची। मौसमले चाहिँ आज अलिकति किच्च बनाइरहेको छ, किच्च।
यो अब उयो म्युजिकले उयो हुन्छ र कपिराइट। म्युजिकले कपिराइट हुन्छ।
फाइनली पानी नै पर्नु थाल्यो। पानीले भेटायो है हामीलाई चाहिँ, पानीले भेटायो। दिउँसै राति भइयो, अँध्यारो महसुस भइरहेको छ। मौसमले पनि के गर्छ गर्छ, एकैछिन एकैछिनमा बदलिदिन्छ, फेरबदल भइरहेछ हाम्रो मौसम।
ल अब भारी वर्षापछि यस्तो उज्यालो भएको छ हाम्रो मौसम चाहिँ। मौसमले एकदमै च्यालेन्ज लिएर चाहिँ नि यस्तो कालो कालो बारी बारी भएर चाहिँ नि अहिले यस्तो दामी उज्यालो भएको छ। अब हाम्रो मौसमले साथ दिन्छ भन्ने हामीलाई आशा छ। चिसो चिसो हावा, एकदमै गर्मीमा। पुरै बाटो बन्दैछ है। बाटो बन्ने क्रम जारी रहेको छ। अब चाहिँ हामी चाहिँ लगभग काठमाडौँ आइपुग्नै आँटिसक्यौँ होइन। अब काठमाडौँ त छिर्यौँ नै, तर अब आफ्नो आफ्नो ठाउँ चाहिँ जानु बाँकी नै छ होइन। अब कति 1-1.5 घन्टा जस्तो लाग्छ होला सायद। पर्पल फुलको सहर आइपुग्यो।
हो क्या, रातो र यो क्या मिक्स गरेर लगायो भने क्या होइन।
अँ। तर कस्तो पर्पलै क्याप्चर नगरेको क्या लाइट है साङ्गु।
यही माटोहरू हाल्छ क्या त्यहाँ। किन? साथी यहाँको बनाइसक्यो सकेन 2 महिनामा।
फाइनली गाइज, फाइनली हामी त यहाँ फाइनली आइपुग्यो है।
Hello guys, my name is Arang Gurung.
मेरो बच्चा बच्चीको घरमा आइपुग्यो। फाइनली मासु र भात खानु आँटेको।
मासु चाहिँ डढेको छ तर।
अनि के भन्छ, अनि छोरीले भने, भदैनीले भनेको आजै मात्र मासु लिएको अरे, त्यो पनि म आउँछु भनेर। आहा, कस्तो टेस्टी होला खाइदिनु त। यो हो मेरो क्या के को मासु हो?
हो। कुखुरा।
आहा।
So hello guys.
आहा आहा।
So hello guys, welcome to my channel.
Fan बाल्यौँ।
जाडै छ।
म उहाँको छोरा हो।
को हो म चाहिँ?
अनि उहाँ मेरो सानी हो।
अब हामी के गर्न आँटेको?
अब हामीहरू खाँदैछौँ यता मासु र भात। सो गाइजहरू हेर्नुहोस् होला,
सबैले किनिराख्नु भएको।
खानुपर्छ।
लाइक सब्सक्राइब पनि गर्नु होला।